nepalnews.com. News from Nepal as it happens.
2067 साल मङ्सिर 22 गते बुधबारबाट 25 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त मितिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। निर्णायक दबावमा माओवादी, सकेसम्म लड्ने नसके आत्मसमर्पण शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बन्न सघाउने वचन दिनुभएको छ। तर त्यसका लागि पौडेलले संसदको अधिवेशन डाक्न पहल सुरु गर्नुपर्नेछ। बालुङटार बैठकबाट राजधानी फर्कने बित्तिकै प्रचण्डले पौडेललाई यस्तो शर्तसहित आश्वासन दिनुभएको र प्रचण्डको कुरामा विश्वास गरेर नै पौडेलले गत साता काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा संसदको अधिवेशन बोलाउने निर्णयका निमित्त प्रस्ताव राख्नु भएको थियो। अब संसदको बैठक सुरु भए प्रचण्ड र झलनाथ दुवैले आफूलाई प्रधानमन्त्री बन्न सहयोग पुर्याउने विश्वास नेता पौडेलमा रहेको बताइन्छ भनी घटना र विचार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाल हिन्दू राज्य नै हुनुपर्छ राजनाथ, सोनियासँगको भेट महत्त्वपूर्ण, माओवादीले राष्ट्रपति गुहार्ने र सिटौलाका कारण सुशील अझै सङ्कटमा शीर्षकका समाचारहरू बुधबार प्रकाशित घटना र विचार साप्ताहिकले प्रमुखताका साथ छापेको छ। अन्तत भारतकै शरणमा शीर्षकको समाचारमा मङ्सिर 23 गते बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, आफ्ना एक नातेदारको वैवाहिक कार्यक्रममा सहभागी हुन गत कार्तिक 29 गते भारत भ्रमणमा गएका पूर्व राजा ज्ञानेन्द्र गत सोमबार स्वदेश फर्किएका छन्। झण्डै 3 हप्ता लामो आफ्नो भारत प्रवासमा उनले कुनै पनि उच्च तहको भारतीय नेतासँग भेट नगरेको प्रचार भइरहेको बेला पूर्व राजा ज्ञानेन्द्रले नेपाल फर्के लगत्तै सञ्चारकर्मीहरूमाझ भारतीय नेताहरूको स्थिति गाउन पछि परेनन्। राजनीतिक दलका नेताहरू झैं शैलीमा नेपालको राजनीतिप्रति भारतीय नेताहरू चिन्तित रहेको कुरा पूर्व राजा ज्ञानेन्द्रले सञ्चारकर्मीहरूमाझ राखेपछि भारतीय शासकहरूले नेपालसितको बार्गेनिङ अझ डरलाग्दो किसिमबाट बढ्ने संकेत गरेको छ भनी जनधारणा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जनविद्रोहको विकल्प छैन मोहन वैद्य, नेपाली सेनामा चरम गुटबन्दी र राष्ट्रघातको अर्को पट्टाछेप, नेपालको विदेश नीति भारतको नियन्त्रणमा, युरोपियन देशहरूमा माधव नेपाल र भारतको नेपाल नीति लबिङ गर्दै शीर्षकका समाचारहरू जनधारणा साप्ताहिकले प्रमुखताका साथ छापेको छ। देशव्यापी आन्दोलनको आगो झोसिँदै शीर्षकको समाचारमा मङ्सिर 24 गते प्रकाशित साप्ताहिक विमर्श लेख्छ, मुलुक एकपटक फेरि मुठभेडको बाटोमा अग्रसर हुन थालेको छ। मुलुक सञ्चालन गर्ने मुख्य राजनीतिक दलभित्र यतिबेला अन्तरकलह यसरी चुलिएको छ कि यसको निकास निकाल्न उनीहरूलाई हम्मे हम्मे परेको छ। राज्य सञ्चालनमा गम्भीरतापूर्वक ध्यान नदिँदा अस्तव्यस्तता बढेको छ भनी साप्ताहिक विमर्शले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरी नै बन्यो भ्रष्टाचारको नमुना, मन्त्रीका कारण 20 अर्ब अवरुद्ध, आइतबार नेम्वाङले जादु देखाउने र पुनर्विचार गर्ने पक्षमा छैन भनी नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको अन्तर्वार्ता समेत साप्ताहिक विमर्शले छापेको छ। यसैगरी मङ्सिर 24 गते शुक्रबार नै प्रकाशित प्रतिपक्षी साप्ताहिकले माओवादीमा नयाँ विवाद जन्मियो, प्रचण्ड वैद्य छाडेर बाबुरामतिर शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी नेता विरुद्ध मोर्चा, संविधान संशोधनका विषयमा दलहरूबीच असहमति र भ्रष्टाचार फल्दैछ तराईमा शीर्षकका समाचारहरू शुक्रबार प्रकाशित प्रतिपक्षी साप्ताहिकले प्रमुखताका साथ छापेको छ। यसैगरी मङ्सिर 25 गते प्रकाशित साप्ताहिक जनसत्ताले गणतान्त्रिक नेपाल भारतलाई पनि खतरा, भारत पुनः नेपालप्रति दुई खम्बे नीति, राजतन्त्र र प्रजातन्त्रको पक्षमा, स्पेनमा जस्तै नेपालमा पनि राजतन्त्रको पुनर्स्थापना हुने, पूर्व राजा ज्ञानेन्द्रको 3 पटक राजा हुने योग शीर्षकको समाचारलाई मुख्य समाचार बनाई प्रकाशित गरेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उपल्लो मुस्ताङमा युरेनियमको खानी, प्रधानमन्त्री नेपालद्वारा चीनलाई हस्तान्तरण, माओवादीको राष्ट्रिय झण्डा बदल्ने प्रस्ताव, आम जनतामा तीव्र आक्रोश र शान्ति प्रक्रियाबारे राप्रपा चिन्तित शीर्षकका समाचारहरू साप्ताहिक जनसत्ताले प्रमुखताका साथ छापेको छ। 2067 साल मङ्सिर 22 गते बुधबारबाट 25 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.